कति थाकेको त नि?
सबैलाई जय मसीह, प्रेज the Lord. मेरो नाम रोमान्स थपलिया हो। हजुर, म पास्टर हो। परमेश्वरको अनुग्रहको कारणले गर्दा आज म उहाँको काम गर्दैछु अनि म पोखराबाट बोलेको। अनि आज म तपाईँको माझमा केही कुराहरू राख्न चाहन्छु। म जन्मदेखि यस्तो भएको होइन। जन्मेको 7 महिनामा मलाई ज्वरो आयो। ज्वरो आएपछि मलाई प्यारालाइस भयो। प्यारालाइस भएपछि मेरो हात र खुट्टा चल्न बन्द भयो। अनि यो इन्डियामा हुँदाखेरिको घटना, म दिल्लीमा थिएँ। अनि थुप्रै खर्चहरू गरेँ, मम्मी बाबाले थुप्रै खर्च गरे, तर हुन सकेन, किनकि मेरो हात खुट्टै दुइटै चल्दैन थियो। अनि 3.5 महिना हस्पिटल बसेपछि मेरो हात चल्न सुरुवात भयो। अहिले खुट्टा चाहिँ चल्न सकेन। अनि यसरी म हुर्किँदै गएँ, हुर्किँदै गएँ। त्यो बेला चाहिँ म 4 खुट्टा हिँड्थेँ, यसरी हात खुट्टाहरू टेकेर हिँड्थेँ। त्यतिखेर यसरी हिँड्न सक्दैन थिएँ। अनि त्यो बेला म चप्पल पनि लाउँदैन थिएँ, किनकि मेरो यो औँला चल्दैन, यो औँला चल्दैन, अनि यो औँला चल्छ। अनि यसरी म हुर्किँदै गएँ, हुर्किँदै गएँ। अनि 14-15 वर्षसम्म चाहिँ म 4 खुट्टे भएर हिँड्थेँ, हिँड्थेँ। अनि कहिलेकाहीँ मनमा निराशा पनि हुन्थ्यो, किन म यस्तो भएँ। अनि जब म 17, 18, 19, 20 वर्ष पुग्दा पुग्दा पुगेँ, जब म जवान भएँ, जवान हुँदाखेरि अनि मलाई महसुस हुन थाल्यो कि म शरीरमा यस्तो छु। अनि मेरो मनमा एउटा शान्ति थिएन, आशा थिएन, म एउटा निराशा थिएँ, अशान्तिमा थिएँ, किनकि कुनै कुराले गर्दा मैले शान्ति पाउन सकेको थिएन। अनि म विभिन्न कविताहरू र विभिन्न सायरीहरू लेखेर चाहिँ आफ्नो मनको कुराहरू विभिन्न कन्सर्टमा लिएर आफ्नो सायरीहरू कविता भनेर आफ्नो मनको कुराहरू भन्ने गर्थेँ। त्यो बेला चाहिँ मसँग व्हिलचेयर पनि थिएन, मलाई धेरै गाह्रो थियो, म यसरी हिँड्थेँ। तपाईँ आफै महसुस गर्नुहोस्, यसरी हिँड्दाखेरि धेरै गाह्रो हुन्छ। अनि मलाई पनि धेरै गाह्रो भयो यसरी हिँड्दाखेरि। अनि विभिन्न कुराले गर्दा ममा अशान्ति, निराशा थियो। अनि मलाई धेरै ज्योतिषहरूले हात देखाउँदाखेरि ज्योतिषहरूले भने, हात हेरेर भने, तिम्रोमा भविष्य छैन, तिम्रोमा धन प्राप्ति छैन, तिम्रोमा 7.5 ग्रह छ, तिम्रोमा कुनै कुराहरू छैन भनेर चाहिँ मेरो हातहरू हेरेर भन्थे। अनि म त्यो गर्दा पनि निराश हुन्थेँ। म आफ्नो घरको ठुलो छोरो हुँ। अनि घरको ठुलो छोरो भएको कारणले गर्दा म चाहिँ आफ्नो परिवारको लागि एउटा बोझ जस्तो भएको थिएँ, किनकि मलाई यस्तो लाग्थ्यो बाबा आमा परिवारमा एउटा धेरै प्रब्लम थियो। अनि त्यसले गर्दा मलाई मनमा मनमा के हुन्थ्यो भने म घरको ठुलो छोरो, मेरो आमा बाउको लागि केही गर्न सकिनँ, एउटा निराशा जस्तो हुन्थ्यो। अनि धेरै निराशाहरू मेरो जीवनमा भयो। मलाई धेरै तरिकाले जीवनमा धेरै गर्न खोजेँ, मेरो आर्थिकको लागि, हरेक कुराको लागि, तर कुनै पनि कुराहरू हुन सकेन मेरो जीवनमा। अनि मैले बिस्तारै एउटा गाडी लाइनमा काम गरेँ, जो ट्याक्स उठाउँछ कर, त्यहाँबाट ट्याक्सहरू कर उठाउनेबाट मैले चाहिँ के भन्छन् काम पाएँ। सायद मैले परमेश्वर चिनेको थिइनँ, तर परमेश्वरले मलाई चिन्नुभएको थियो। मैले परमेश्वरलाई नचिन्ने, परमेश्वर मलाई चिन्नुभएको कारणले गर्दा त्यो काम मलाई मिलाइदिनु भयो। मैले यसमा काम गरेँ। अनि गर्दा गर्दा मैले एकजना व्यक्तिबाट सुसमाचार प्रचार पाएँ अनि प्रभुको बारेमा मैले सुन्न पाएँ। अनि।
अनि मैले बुझ्न चाहेँ कि आखिर प्रभु यीशुमा के छ, यो बाइबलभित्र के छ भन्दछ। उहाँको महिमा एक महिमादेखि अर्को महिमा बढ्दै जान्छ। म प्रचारक थिएँ, परमेश्वरले मलाई पास्टरको रूपमा मलाई चलाउनु भयो। अहिले म यो नेपालको पोखरा भन्ने ठाउँमा मैले सेवकाई गर्दैछु। अनि मलाई तपाईँहरूसँग एउटै अनुरोध छ कि तपाईँले मलाई प्रार्थनामा याद गरिदिनु होला, किनकि मलाई तपाईँको प्रार्थनाको खाँचो छ। किनकि परमेश्वरले मलाई अहिले सबै थोक दिनुभएको छ, तर म अझै बढ्न चाहन्छु। किनकि आज मैले सेवा गर्नको लागि मैले परमेश्वर एउटा श्रीमती दिनुभएको छ जो मेरो सपोर्ट हो। मैले प्रचार गर्नको लागि मेरो श्रीमतीलाई व्हिलचेयरमा ठेलेर मलाई सहायता गर्छ। मेरो आमा बुवा आज खुसी हुनुहुन्छ। मैले आमा बुवालाई प्रचार गर्नु परेन, सुसमाचार प्रचार गर्नु परेन, तर मेरो जीवनमा आमाले जुन परिवर्तन देख्नुभयो, अद्भुत कामहरू देख्नुभयो, मेरो आमा पुरै परिवार आज प्रभुमा घुँडा टेक्नु भएको छ। आज सबैजनाले क्रिस्चियन भएका छन् अनि मलाई खुसी लागिरहेको छ। किनकि संसारको मानिसले पहिला देख्छन् र विश्वास गर्छन्, तर हामीहरू पहिला विश्वास गर्छौँ र देख्छौँ। किनकि मलाई एउटै पद र एउटै वचनको कुरा याद आउँछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। आज परमेश्वरले मलाई अगुवानीको सेवाकाईमा र चङ्गाईको सेवाकाईमा अनि साथसाथ वचन प्रचार र टिचिङमा मलाई चाहिँ चलाउनु भएको छ। आज मलाई खुसी लाग्दछ कि म परमेश्वरको काम गरिरहेको छु। मेरा प्रिय, म तपाईँलाई हौसला दिन चाहन्छु, किन यदि म परमेश्वरको काम गर्दैछु भने तपाईँले पनि परमेश्वरको काम गर्नुहोस्। मेरा प्रिय, आज म आफूलाई म अपाङ्ग छु, म हिँड्न सक्दिनँ, म महसुस गर्दिनँ, किनकि म अपाङ्ग हुँदै होइन। किनकि यदि म परमेश्वरको काम गर्न सक्छु भने म कसरी अपाङ्ग भएँ? म आज उहाँको वचनमा म आत्मामा खडा छु अनि म यही प्रार्थना गर्छु, प्रभु कि मेरो जीवन तपाईँमा छ, म जीवनभरि तपाईँको काम गर्न पाऊँ। किनकि परमेश्वरको काम गर्न पाउँदा मेरो लागि सबभन्दा ठुलो कुरा हो, मेरो लागि एउटा आनन्दको कुरा हो। अनि म तपाईँलाई हौसला दिन चाहन्छु, म तपाईँलाई दिन चाहन्छु, किनकि यो समयमा परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। अनि परमेश्वरले अहिले निरन्तर मलाई आफ्नो कामको लागि प्रयोग गर्नुभएको छ, निरन्तर मलाई चलाइराख्नु भएको छ। अनि मलाई खुसी लागिरहेको छ, परमेश्वरले मलाई मण्डलीमा असल असल मानिसहरू दिनुभएको छ। अनि मेरो मण्डली लागि र मेरो लागि प्रार्थना गर्नुहोस्। खास यो मेरो गवाही, मेरो भिडियो तपाईँबाट रेकर्ड गर्नुको कारण के छ भने तपाईँले मेरो गवाही सुन्दाखेरि तपाईँलाई हौसला भएको होस्, तपाईँलाई हिम्मत भएको होस् कि यो गवाही मेरो लागि, किनभने हाम्रो गवाही अरूको लागि हुन्छ दबाई, अर्थात् मेरो टेस्टमनी तपाईँको लागि हुन्छ एउटा हनी, किनभने हाम्रो गवाही बिना हामी हुन सक्दैनौँ। त्यसकारण यो मेरो गवाही छ। अनि म यही प्रार्थना, म पनि तपाईँको लागि प्रार्थना गर्छु, तपाईँ मेरो लागि प्रार्थना गरिदिनुहोस् कि म निरन्तर प्रभु काम गर्न सकूँ। किनभने परमेश्वरले चाहिँ कहिले पनि यो भन्नु भएन कि हात खुट्टा हुनेले मात्रै सेवकाई गर्न सक्छ। प्रभुले हात खुट्टा नहुनेलाई, अन्धालाई, बहिरालाई, सबैलाई परमेश्वरले सेवकाई गर्ने मौका दिनुभएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु मेरा प्रिय, तपाईँसँग सबै थोक होला, तर तपाईँसँग हृदय छैन भने तपाईँ सेवकाई गर्न सक्नुहुन्न। अनुरोध गर्न चाहन्छु, पहिला तपाईँसँग धन सम्पत्ति र हात खुट्टा होइन, पहिला तपाईँले आफ्नो हृदयलाई तयारी गर्नुहोस्। जब तपाईँको हृदय तयारी हुन्छ, परमेश्वरको काम तपाईँले गर्न सक्नुहुन्छ। म तपाईँहरू जस्तो शरीरमा हिँड्न नसके पनि, खडा हुन नसके पनि, तर मैले आफ्नो हृदयलाई तयारी गरेँ। किनकि मैले भने, प्रभु म तपाईँको सेवकाई गर्न चाहन्छु। यो सेवकाई गर्नको लागि मैले सजिलै पाइनँ, मैले यसको लागि उपवास बसेँ, प्रार्थना बसेँ। ममा एउटा तृष्णा थियो, म तिर्खाएको थियो, म भोकाएको थियो कि म तपाईँको काम गर्न पाऊँ। प्रभुलाई चिनेर पनि मैले बिचमा दोकानको कामहरू गरेँ, मैले चोक्लेट मिठाईहरू बेच्ने काम गर्थेँ रोडमा बसेर। अनि त्यसबाट नि म भेटीहरू दिनेहरू कामहरू गर्थ्यो अनि गाडी लाइनमै काम गरेँ। तर म सन्तुष्ट थिइनँ, किनकि म बढ्न चाहन्थेँ। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँले मेरो लागि यति धेरै गर्नुभएको छ, तपाईँ मेरो लागि कलवरी क्रुसमा टाङ्नुभयो, तर म पनि उठ्न चाहन्छु, म तपाईँको लागि केही गर्न चाहन्छु। मनमा रुन्थेँ, तर प्रभुले धन्यवाद होस्, मेरो प्रार्थनाको उत्तर दिनुभयो। म आज परमेश्वर कामहरू गर्दछु। मेरो प्रिय, म अनुरोध गर्न चाहन्छु मेरो प्रिय, परमेश्वरले अहिलेसम्म मण्डलीमा काम गर्दै हुनुहुन्छ भने, उहाँ चुपचाप हुनुभएको छैन भने हामी पनि मण्डलीमा चुपचाप नबसौँ, उहाँको कामहरू गर्न सकौँ। उहाँको आगमन नजिक छ, अनि आगमन नजिक छ र अब हामी खडा हुने समय आएको छ। म तपाईँलाई हौसला दिन चाहन्छु, तपाईँको जोस, तपाईँको आत्मिक जागृतिहरू कुनै पनि कुरा सेलाएको नहोस्, तर तपाईँ जल्दो बल्दो बल्दै बल्दै जानुहोस्, किनकि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी प्रत्येकले सेवकाई गर्न सक्छौँ, उहाँको कामहरू गर्न सक्छौँ। अनि म यही भन्न चाहन्छु, मेरो गवाईहरू आज मेरो चारजना बहिनी छन्, एउटा भाइ छ मभन्दा सानो भाइहरू। आज मेरो परिवारले मलाई देख्दा खुसी भएका छन्। मेरो आमा बुवाले सोचेको थिएनन् कि म जीवनमा यो गर्छु, किनकि म जन्मिँदा यस्तो, जन्मेको 7 महिनामा जब मलाई प्यारालाइस भयो, अनि मानिसको नजरमा चाहिँ सबैले भन्थे तिमीले केही गर्न सक्दैनौ, तिम्रो गला छैन, तिम्रो न कला छ, तिमीले केही गर्न सक्दैनौ, तिमी त आफ्नो परिवारको लागि बोझ भएको छौ। सबैले मेरो जीवनमा यो कुराहरू भन्थे, सबैले निराशाको शब्दहरू मेरो जीवनमा प्रयोग गर्थे। सायद मेरो परिवारको नजरमा पनि सायद म माया त प्रेम त गर्नुहुन्थ्यो, तर म जीवनमा यो कुरा गर्न सक्छु भन्ने सोच्नु भएको थिएन। धेरैजनाको नजरमा मलाई भन्थे, तिमीले कतिजनाले प्रभुमा पाएर पनि कतिजनाले भन्थे तिमीले प्रभु काम गर्न सक्दैनौ, तिमीलाई त गाह्रो छ, तिमी सक्दैनौ। धेरै कुराहरू हुन्थ्यो मेरोमा। तर परमेश्वर मानिसले मलाई कसरी हेर्थ्यो त्यो कुराले मेरो जीवनमा परिवर्तन ल्याएन। तर प्रभुले जब मलाई हेर्नुभयो त्यो कुराले मेरो जीवनमा परिवर्तन ल्यायो। परमेश्वरले मलाई चाहिँ साधारण होइन, तर उहाँले एउटा शक्तिशालीको रूपमा मलाई हेर्नुभएको थियो। तर आज जब मेरो आमाबाउले मेरो जीवनमा जो सोच्नुभएको थियो, संसारका मानिसले जे कुरा सोचेको थियो, ती सबै कुराहरू परमेश्वरले उल्टाइदिनु भयो, ती सबै कुरा परिवर्तन आयो। आज हेर्नुहोस्, तपाईँले यो भिडियो रेकर्डिङ मार्फतबाट तपाईँले हेरिदिनुहुन्छ है, म यो ठाउँमा परमेश्वरको कामहरू गर्दैछु अनि म गर्व गर्छु, म खुसी छु आज, किनकि म उहाँको कामहरू गर्न पाएको छु। मेरो जीवनमा परमेश्वरले परिवर्तन ल्याइराख्नु भएको छ। परमेश्वरले आफ्नो आत्मानुसार मेरो जीवनमा काम गरिराख्नु भएको छ। तपाईँले अहिलेसम्म मेरो गवाईहरू सुन्नुभयो अनि मलाई विश्वास छ मेरो गवाईबाट तपाईँको लागि एउटा आशिष भयो होला, तपाईँलाई एउटा हौसला भयो होला। म यसको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि यो मौका पाएँ, यो गवाईहरू तपाईँसम्म पुर्याउनको लागि मैले मौका पाएँ। साँच्चै नै प्रभु जीवित हुनुहुन्छ र परमेश्वरले अहिलेसम्म काम गर्दै हुनुहुन्छ। अनि परमेश्वरले मलाई धेरै कुराहरू दिनुभएको छ, किनकि उहाँको काम गर्ने मौकाहरू दिनुभएको छ, मलाई भविष्य दिनुभएको छ, आशा दिनुभएको छ, मलाई मान सम्मान सबै थोक मलाई दिनुभएको छ, मण्डलीमा असल मानिसहरू दिनुभएको छ। अनि यो साथसाथ सबभन्दा ठुलो कुराहरू मेरो विश्वास चाहिँ के छ भने संसारमा सबभन्दा ठुलो मिराकल भनेको चाहिँ परिवार भन्नु हो। मेरो लागि सबभन्दा ठुलो मिराकल र चिन्ह चमत्कार भनेको मेरो लागि फ्यामिली भन्नु हो, परिवार भन्नु हो। किनकि जब मेरो लागि परिवार भन्यो, सेवा गर्नको लागि मलाई अझै हौसला भयो, सहायता भयो।
मम्मी बाबा तिमीमा मैमा तिमीमा हितेको के मे मम्मी माइके माइके
फेरि पढ एकचोटि, अब एकचोटि।
आमेन पनि गर्नुपर्छ है।
अब एकचोटि पढ आमेन।
आमेन।
आमेन मात्र पढ न।
यीशुको तर है। अब यीशुको
मानिसहरूलाई खोज्न गोरल पहरोको नजिकै हिँडे। त्यहाँ बाटोको
घरमा शारीरिक बुवा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। मण्डलीको पास्टर भनेको तपाईँको प्राणको पिता, स्वर्गमा बस्ने पिता तपाईँको भनेको आत्माको पिता, अर्थात् हामी सबैको पिता। अब याद गर्नुपर्ने कुराहरू, जब साउलले चाहिँ दाउद मन पर्दैन थियो, मन पर्थ्यो? मन पर्दै। यहाँ दुईजनाको एउटा फादर सन, बाउ छोराको एउटा सम्बन्ध छ, मन पर्दैन थियो। साउलले दाउद मन पर्दैन थियो, तर दाउदले साउल, साउलले दाउद मन पर्थ्यो, दाउदले साउल मन पर्थ्यो। किनकि साउलले दाउदलाई मार्न खोज्थ्यो, तर दाउदले साउलले हात नखान, हात यस्तो अलिकति कुट्टा पनि डराउँथ्यो, किनभने दाउदले साउलले के गर्थ्यो? एकदम आदर गर्थ्यो। भन्नुहोस् आमेन। किनकि दाउदलाई थाहा थियो साउलले मलाई मार्न खोज्दैछ। विचार गर्नुहोस्, कतिचोटि मार्न खोज्यो, मार्न खोज्दैछ। ध्यान लगाएर सुन्नु वचन, एकदम ध्यान लगाएर सुन्नुहोस्। साउलले मलाई मार्न खोजिरहेको छ, दाउदलाई थाहा थियो, तर दाउदले आफूले लुकाइराखे, लुकाइराखे, लुकाइराखे। किन दाउदले साउलले मार्न चाहेन भन्नुहोस् त?